नेपाल प्लस रेडियो एवं टेलिभिजन।
सहभागी हुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई आउँदै गरेको हरितालिका, हिन्दूहरूको महान चाड हरितालिका तिजको एकदमै मनैदेखि सिमलटुँडाको आमा समूहको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि एकदमै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सिमलटुँडा आमा समूहले आयोजना गरेको कार्यक्रममा अहिले समाजमा भइरहेका विकृतिलाई हटाउनको निम्ति र विकृति विरुद्धको निमित्त केही शब्दहरू जगेर्ना गरेर गाउन गइरहेका छौँ। देशमा एकदमै विकृति भइरहेको छ, एकदमै चेलीबेटीहरूलाई हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू भइरहेको छ। त्यस्ता घटना आगामी दिनमा नहोस् भनेर एकदमै सरकारसँग पनि त्यस्ता अपराधीलाई फाँसीको सजाय होस् भन्दै यही सजाय माग गर्दै सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट यो गीत गाउन गइरहेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले एकदमै सुनेर आफ्नो भनाइहरू राखिदिनु होला। र यस सिमलटुँडा आमा समूहकी अध्यक्ष बदम गुरुङसँग यस गीतलाई अगाडि बढाउनको निमित्त अनुमति माग्दै गीत सुरु गर्न चाहन्छु। धन्यवाद।
गाउनुको लागि मैले अनुमति दिएँ, तर सबै विकृतिहरू सबै ध्वस्त के अरे हटेर जाओस्, देश विदेशमा भएको मान्छेले पनि सुनोस्, सबै देशवासीले पनि यो हाम्रो यो आजको तिजको दरखानी कार्यक्रमको हाम्रो यो आग्रह पनि सुनेर के अरे पदमा पद अधिकारीहरूले पनि सोचेर कडा भन्दा कडा सजाय दियोस्, सबैले न्याय पाओस् भन्ने मैले यही नै मेरो मनोकामना पनि मेरो यही छ, आग्रह पनि मैले यही गर्न चाहेँ। यही भन्दै मेरो शब्दहरू भनाइहरू अब हाम्रो गीतबाट हामीले के अरे गाउने जमर्को गर्दैछु। धन्यवाद।
पहिलो चरण नमस्कार छ अतिथि वर्गलाई, पहिलो चरण नमस्कार छ अतिथि वर्गलाई, दोस्रो चरण नमस्कार छ दर्शक सबैलाई, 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 दोस्रो चरण नमस्कार छ दर्शक सबैलाई। सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, सुन्नुहोला दिदी बहिनी, सुन्नुहोला दाजुभाइ, जनचेतनाको गीत गाउँछौँ हामीले है, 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 जनचेतनाको गीत गाउँछौँ हामीले है। विकृतिले जड गाड्यो हाम्रो देशमा अहिले, विकृतिले जड गाड्यो हाम्रो देशमा अहिले, दिदी बहिनी भन्दैनन् दाजुभाइले, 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 दिदी बहिनी भन्दैनन् दाजुभाइले। 80 वर्षे वृद्ध पनि बलात्कारको शिकार, 80 वर्षे वृद्ध पनि बलात्कारको शिकार, यस्तो कुरा सुन्दा साह्रै लाग्छ धिक्कार, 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 यस्तो कुरा सुन्दा साह्रै लाग्छ धिक्कार। 5 वर्षीय बालिका छोडेनन् दुष्टले, छोडेन दुष्टले, कडा सजाय पाउनु पर्छ अब त्यस्ताले, कडा सजाय पाउनु पर्छ अब यस्ताले, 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 कडा सजाय पाउनु पर्छ अब यस्ताले। ठाउँ ठाउँमा यस्ता घटना दिन प्रतिदिन बढ्दो भो, ठाउँ ठाउँमा यस्ता घटना दिन प्रतिदिन बढ्दो भो, सभ्य पुरुषलाई साह्रै लाजै मर्दो भो, सभ्य पुरुषलाई साह्रै लाज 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 मर्दो भो। जसले यस्ता घटना ठाउँ ठाउँमा गर्छ है, जसले यस्ता घटना ठाउँ ठाउँमा गर्छ है, काँडा भन्दा काँडा सधैँ पाउनु पर्छ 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 है। हत्या हिंसा बलात्कारले चेली बेटी मास्ने भो, हत्या हिंसा बलात्कारले चेली बेटी मास्ने भो, यो रमिता हेरेर कति बस्ने हो, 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 यो रमिता हेरेर कति बस्ने हो। अपराधीलाई फाँसी दे पीडितलाई राहत, अपराधीलाई फाँसी दे पीडितलाई राहत, भन्दै उठाउँ दिदी बहिनी जागौँ अब त, भन्दै उठाउँ दिदी बहिनी जागौँ अब त, भन्दै उठाउँ दिदी बहिनी जागौँ अब त,
भन्दै उठाउँ दिदी बहिनी
जागौँ अब त, भन्दै उठाउँ दिदी बहिनी जागौँ अब त। जबसम्म अपराधीले फाँसीको सजाय पाउँदैन, जबसम्म अपराधीले फाँसीको सजाय पाउँदैन,